सम्पूर्णमा नमस्कार अनि स्वागत छ लोकसेवा आयोग गाइड च्यानलमा। मैले आज तपाईहरुको माझमा शिक्षक जुन स्थायी अध्यापन अनुमति पत्रको विज्ञापन खोलेको छ, जुन लाइसेन्स खुलेको छ, सो सम्बन्धी सम्पूर्ण जिज्ञासाको उत्तरहरू मैले तपाईहरुमाझ लिएर आएको छु है। कसले भर्न पाउने, कति शैक्षिक योग्यता र कसरी आवेदन दिने र के के कागजात आवश्यक, सो सम्बन्धी सम्पूर्ण जानकारी मैले लिएर आएको छु। तपाईहरुले हेर्नुहोला, लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। जुन शिक्षक सेवा आयोगले चाहिँ जुन अध्यापन अनुमति पत्रको लागि दरखास्त आह्वान गरिएको छ, जुन प्राथमिक, निम्न माध्यमिक, माध्यमिक गरेर माध्यमिकको तीनवटा प्रकारहरूमा चाहिँ विज्ञापन जारी गरेको छ, जसमा 5 प्रकारको रहेको छ। म तपाईहरुलाई सुरुमै सरसर्ती जानकारी गराउन चाहन्छु। प्राथमिक तहको लागि चाहिँ आवश्यक के के त भन्दाखेरि चाहिँ जस्तो सम्पूर्णको लागि चाहिँ सबै विज्ञापनको लागि चाहिँ जस्तो दरखास्त फारम भर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुगेको हुनुपर्छ, नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्दछ र वैदेशिक शिक्षण संस्थाबाट हासिल गरेको शैक्षिक योग्यताको हकमा चाहिँ समकक्षता प्रमाणपत्र चाहिँ पेश गरेको हुनुपर्दछ र प्रचलित कानुन बमोजिम उम्मेदवार हुन चाहिँ अयोग्य नभएको हुनुपर्दछ। अब जस्तो प्राथमिक तहको कुरा गर्नुपर्दाखेरि प्राथमिक तहको लागि के आवश्यक त है? प्राथमिक तहको विज्ञापनको लागि चाहिँ जुन 32 नम्बरको विज्ञापनको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा सोसरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना अवधिको तालिम वा 400 पूर्णाङ्कको शिक्षा विषय लिई चाहिँ माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण गरेकोले मात्रै प्राथमिक तहको चाहिँ विज्ञापनमा चाहिँ जुन अध्यापन अस्थायी जुन थायी अध्यापन अनुमति पत्रमा चाहिँ उहाँहरूले दरखास्त दिन पाउनुहुनेछ। र त्यसै गरी निम्न माध्यमिक तहको लागि चाहिँ कुन त भन्दाखेरि चाहिँ निम्न माध्यमिक तहको लागि चाहिँ हैन, माथिको त सम्पूर्ण कुरा सबै नै चाहियो सबैलाई है। त्यसपछि निम्न माध्यमिकको लागि चाहिँ तहको जुन 33 नम्बरको विज्ञापनको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 200 पूर्णाङ्कसहित परीक्षा दिन चाहेको कुनै एक विषय नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान र सामाजिकमा चाहिँ प्रवीणता प्रमाणपत्र तह वा सोस र परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना अवधिको चाहिँ तालिम भएको हुनुपर्दछ है। 10 महिना अवधिको तालिम र त्यो चाहिँ नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान र सामाजिक जुन 33 नम्बरको विज्ञापनको लागि चाहिँ यो चाहिँ आवश्यक पर्दछ। र त्यसै गरी अर्को रहेको छ 34 नम्बरमा जुन माध्यमिक तहको रहेको छ, माध्यमिक तहको थायी जुन रहेको छ, जुन माध्यमिक तह जुन 34 नम्बरको माध्यमिक तहको लागि चाहिँ अब के के आवश्यक पर्दछ त? जुन 34 नम्बर विज्ञापनको जुन थाई लाइसेन्स विज्ञापनको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 300 पूर्णाङ्कसहित परीक्षा दिन चाहेको कुनै एक विषय नेपाली, सामाजिक विज्ञान, कम्प्युटर विज्ञान, computer engineering, electrical engineering, civil engineering, गणित, अङ्ग्रेजी, कार्यालय सञ्चालन तथा लेखा, कानुन, बाली विज्ञान र पशु विज्ञानमा चाहिँ कम्तीमा स्नातक तह है ब्याचलर सरह परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना अवधिको तालिम लिएको हुनुपर्दछ। र त्यसै गरी माध्यमिक तहको अर्को पनि रहेको छ। माध्यमिक तहको 3 प्रकारको विज्ञापनहरू छ। अर्को 35 नम्बरको रहेको छ भने अर्को 36 नम्बरको रहेको छ। अब 35 नम्बर विज्ञापनको लागि चाहिँ के आवश्यक पर्दछ त? जुन 35 नम्बर विज्ञापनको लागि चाहिँ यहाँ सबै प्रष्ट रूपमा भनिदिएको छ। 35 नम्बर विज्ञापन जुन माध्यमिक तहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 300 पूर्णाङ्कसहित आयोगबाट स्वीकृत भएको पाठ्यक्रमहरूमध्ये कुनै एक विषय नेपाली, सामाजिक विज्ञान, कम्प्युटर विज्ञान, computer engineering, electrical engineering, civil engineering, गणित, अङ्ग्रेजी, कार्यालय सञ्चालन तथा लेखा, कानुन, बाली विज्ञान र पशु विज्ञानमा चाहिँ स्नातकोत्तर तह वा सो सरहको चाहिँ परीक्षा उत्तीर्ण गरी चाहिँ साबिक उच्च माध्यमिक तहमा कार्यरत शिक्षकको हैसियतले अस्थायी अध्यापन अनुमति पत्र लिइसकेका शिक्षकहरूको लागि मात्रै है। जुन 35 नम्बरको माध्यमिक तहको चाहिँ जुन चाहिँ मास्टर पनि गरिसक्नु पर्यो र उच्च माध्यमिकको लागि जुन अध्यापन अनुमति पत्र हुन्छ, अस्थायी अध्यापन अनुमति 11-12 पढाउनको लागि चाहिँ जुन शिक्षा कार्यालयले जारी गरेको हुन्छ त्यो पनि लिएको हुनुपर्दछ है 35 नम्बरको माध्यमिक तहको विज्ञापनको लागि।
अब 36 नम्बरको माध्यमिक तहको विज्ञापनको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान, कम्प्युटर विज्ञान, computer engineering, electrical engineering, civil engineering, गणित, अङ्ग्रेजी, कार्यालय सञ्चालन तथा लेखा, कानुन, कृषि, बाल विज्ञान र पशु विज्ञान मध्ये कुनै एक विषयमा कम्तीमा 300 पूर्णाङ्कसहित चाहिँ स्नातक तह वा सो सरहको चाहिँ उत्तीर्ण गर्नु पर्दछ। जुन 36 नम्बरको चाहिँ जुन माध्यमिक तहको विज्ञापनको लागि यो तपाईहरुले एकदमै याद गर्नुहोस्। परीक्षाको किसिम चाहिँ लिखित नै हुन्छ है। तपाईहरुले जसरी शिक्षक सेवा आयोगमा जसरी तपाईहरुले जुन तयारी गर्नुभयो हैन, प्रश्नको प्याटर्नहरू प्रायः त्यस्तै त्यस्तै हुन्छ है। अहिले नयाँ सिलेबस पनि चेन्ज भएको छ, त्यो बारेमा नि म तपाईहरुलाई जानकारी गराउँछु। tsc.gov.np बाट चाहिँ जुन अनलाइन एप्लिकेसन माध्यम मार्फत चाहिँ फारम भर्न सकिनेछ। अनलाइन कसरी भर्ने म त्यो पनि तपाईहरुलाई जानकारी गराउँदछु। र दरखास्त दिने मिति 2076 असार 2 देखि 76 असार 22 गतेसम्म रहेको छ र दोब्बर दस्तुर चाहिँ असार 29 गतेसम्म रहेको छ। यो मैले तपाईहरुलाई जानकारी दिइसकेँ। अब अर्को जानकारी रहेको छ, लिखित परीक्षाको पाठ्यक्रम चाहिँ प्राथमिक र निम्न माध्यमिक तहको पाठ्यक्रम यस आयोगको वेबसाइटमा मिति 75/6/23 असोज 23 र माध्यमिक तहको पाठ्यक्रम चाहिँ 75 जुन असोज जुन कार्तिक मङ्सिर 11 र 12 गते प्रकाशित भएको छ है। तपाईहरुले फेरि पुरानो पाठ्यक्रम हेर्नुहोला है। 75 असोज 23मा चाहिँ प्राथमिक र निम्न माध्यमिकको प्रकाशन भएको छ वेबसाइटमा भने माध्यमिकको चाहिँ 75 मङ्सिर 11 र 12मा भएको छ। पूर्णाङ्क र उत्तीर्णाङ्कको कुरामा 100 रहेको छ, उत्तीर्णाङ्क 50 रहेको छ है। लिखित परीक्षा सञ्चालन हुने मिति केन्द्रहरू चाहिँ पछि तोकिनेछ भनिएको छ। र विज्ञापन सम्बन्धमा उम्मेदवारको लागि थप जानकारी भनेर यो रहेको छ, जुन अनलाइन मार्फत नै प्रवेश पत्रहरू प्रिन्ट गर्ने, अनलाइन मार्फतै सबै आफ्नो फारमहरू चाहिँ सबमिट गर्नुपर्ने, विभिन्न स्क्यान कपीहरू चाहिँ आफ्नो जुन एजुकेसनल क्वालिफिकेसनहरू सबै अपलोड गर्नुपर्ने कुराहरू रहेको छ। म यो सम्बन्धी अन्य जानकारी पनि तपाईहरुलाई पछि पनि दिने नै छु र परीक्षा समयहरू चाहिँ पछि नै तोक्ने भनिएको छ। र यहाँ के भनिएको छ भने दरखास्त स्वीकृत भएपछि प्रिन्ट गरेको प्रवेशपत्र चाहिँ अनलाइन फारम भर्दाको सकल फोटो प्रवेशपत्रको निर्दिष्ट स्थानमा टाँसी फारम र फोटोमा पर्ने गरी उम्मेदवारले स्वयं दस्तखत गर्नुपर्नेछ र उक्त प्रवेशपत्रको आधारमा मात्र उम्मेदवारलाई चाहिँ सम्बन्धित परीक्षा केन्द्रमा प्रवेश गराइनेछ भनिएको छ। र यो चाहिँ अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीति शास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मानवशास्त्र, मनोविज्ञान, समाजशास्त्र, जनसङ्ख्या शिक्षामध्ये कुनै एक विषयमा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तहको हकमा अनिवार्य विषयबाहेक कम्तीमा 200 पूर्णाङ्क र स्नातक तहको हकमा सम्बन्धित विषयमा कम्तीमा 300 पूर्णाङ्कको परीक्षा चाहिँ उत्तीर्ण गरेको उम्मेदवारले मात्र क्रमशः निम्न माध्यमिक र माध्यमिक तहको सामाजिक अध्ययनको विषयको अध्यापन अनुमति पत्रको लागि चाहिँ हुने परीक्षामा चाहिँ उम्मेदवार हुन पाउनेछ भनिएको छ। साथै सम्बन्धित तहको लागि तोकिएको न्यूनतम योग्यता वा सोभन्दा माथिल्लो योग्यता हासिल गरेको उम्मेदवारले फरक फरक विषयमा परीक्षा उत्तीर्ण गरेकोमा आफूले चाहेको कुनै एक विषयमा चाहिँ उम्मेदवार हुन पाउँछ भनिएको छ है। यो जानकारी रह्यो। साँच्चै नै यो अध्यापन अनुमति पत्रको विज्ञापन खुलाएको छ। म यो सम्बन्धी अन्य जानकारीहरू पनि तपाईहरूमाझ लिएर आउने नै छु है। दरखास्त दस्तुरको सम्बन्धमा प्राविको 500 रहेको छ, निम्न माध्यमिकको 700 रहेको छ भने अरू माध्यमिक तीनवटैको चाहिँ 1-1 हजार रुपियाँ रहेको छ। हुन्छ, तपाईहरूले हेर्नुहोला, टिपोट गर्नुहोला। म तपाईहरूलाई अन्य जानकारीहरू अर्को भिडियोमा लिएर आउने नै छु। तपाईहरू लोकसेवा आयोग गाइड च्यानल सँगै रहनुहोला। धन्यवाद।